नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही कथाहरू लिएर आएको छु। सर्वप्रथम नेपालका अधिकांश क्षेत्रहरूमा भारी वर्षा भएको कारण वातावरण प्रतिकूल भएको अवस्था रहेको छ। यस अवस्थामा सम्पूर्णलाई सुरक्षित रहनका लागि आग्रह गर्दछु। तपाई जहाँ हुनुहुन्छ सोही स्थानमा बसेर सुरक्षित रहनुहोला। यात्राको क्रममा हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सुरक्षित स्थानमा बस्नका लागि हार्दिक अनुरोध गर्दछु। यो प्रतिकूल अवस्थामा स्थानीय तथा आधिकारिक निकायहरूको सल्लाह सुझाव र निर्णयहरूलाई पालना गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै आग्रहका साथसाथै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ मूर्ख राजा र बुद्धिमान ब्राह्मण। एक दिन एक मूर्ख राजाले आफ्नो दरबारमा सबै ब्राह्मणहरूलाई बोलाए। उनले ठूलो स्वरमा घोषणा गरे, म एउटा ठूलो परीक्षा लिन चाहन्छु। यो परीक्षामा जसले जित्छ उसलाई म ठूलो इनाम दिनेछु। यो सुनेर सबै ब्राह्मणहरू उत्साहित भए। सबैको मनमा शाही इनाम पाउने आशा थियो। तर राजाको परीक्षा निकै अनौठो थियो। उनले सबै ब्राह्मणहरूलाई भने, तिमीहरूले मलाई यस्तो कुरा बताउनुपर्छ जुन म सजिलै बुझ्छु र जसले मलाई कुनै तनाव नदियोस्। यो कुरा सुनेर धेरै ब्राह्मणहरू अचम्ममा परे, किनकि राजालाई सजिलो र रमाइलो कुरा बुझाउनु सजिलो थिएन। यही बेला एक बुद्धिमान ब्राह्मण अगाडि आए। उनले गहिरिएर सोचे र मनमा नै योजना बनाए। उनले राजालाई भने, महाराज, म तपाईलाई यस्तो कथा सुनाउँछु जुन तपाई सजिलै बुझ्नुहुन्छ र कुनै पनि तनाव वा जटिलता बिना रमाइलो लाग्छ। राजाले उत्सुकतापूर्वक उनको कुरा सुन्न तयार भए। ब्राह्मणले एउटा साधारण तर अर्थपूर्ण कथा सुनाउन थाले। कथा यस्तो थियो। एउटा गाउँमा एकजना साधारण किसान बस्थे। उनले आफ्नो खेतमा दिनरात मेहनत गर्थे। एक दिन उनले आफ्नो खेतमा एउटा सुनौलो बिउ फेला पारे। उनले त्यो बिउ रोपे र त्यसको हेरचाह गरे। समय बित्दै गयो। त्यो बिउबाट एउटा ठूलो रुख उम्रियो जसमा फलहरू सुन जस्तै टल्कन्थे। तर किसानले ती फलहरूमा लोभ गरेनन्। उनले गाउँका सबैलाई बोलाएर ती फलहरू बाँडिदिए। गाउँलेहरूले उनको दयालु मनको प्रशंसा गरे र त्यस गाउँमा सधैँ सुख र समृद्ध छायो। यो कथा सुनेर राजा निकै खुसी भए। कथा यति सरल थियो कि उनलाई कुनै पनि कुरा बुझ्न गाह्रो भएन। उनले ब्राह्मणलाई सोधे, यो कथाको अर्थ के हो? बुद्धिमान ब्राह्मण मुस्कुराउँदै भने, महाराज, यो कथाले सिकाउँछ कि सधैँ सजिलो र इमान्दार तरिकाले काम गर्नुपर्छ। आफ्नो ताकत र शक्तिको दुरुपयोग गर्नु हुँदैन। यदि हामीले बुद्धिमानी र दयालु मनले काम गर्यौं भने हाम्रो वरिपरि सधैँ सुख र शान्ति रहन्छ। यो कुरा सुनेर राजालाई आफ्नो गल्तीको बोध भयो। उनले महसुस गरे कि उनले आफ्नो आलस्य र मूर्खताको कारणले राज्यको हितमा कुनै काम गरेका थिएनन्। उनको मनमा ठूलो परिवर्तन आयो। उनले ब्राह्मणलाई धन्यवाद दिए र ठूलो इनाम दिए। त्यसपछि राजाले आफ्नो आलस्य त्यागे। उनले आफ्नो राज्यको राम्रोसँग हेरचाह गर्न थाले। उनले प्रजाहरूसँग सल्लाह लिएर बुद्धिमानी निर्णय गर्न थाले। उनको राज्यमा सुख, समृद्धि र शान्ति छायो। प्रजाहरूले पनि राजाको यो परिवर्तनको प्रशंसा गरे। यो कथाले हामीलाई सिकाउँछ कि आलस्य र मूर्खताले कुनै पनि राम्रो काम हुँदैन। जब हामी बुद्धिमानी र सोच विचार गरेर निर्णय गर्छौं तब मात्र हाम्रो जीवन र समाजमा सकारात्मक परिवर्तन आउँछ। सधैँ इमान्दार र सरल बाटो अपनाउनु नै सच्चा बुद्धिमानी हो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक हारको जित। आमालाई आफ्नो छोरा हेर्दा र किसानलाई आफ्नो हरियो खेत हेर्दा जुन आनन्द आउँछ त्यही आनन्द बाबा भारतीलाई आफ्नो घोडा हेर्दा आउँथ्यो। भगवानको भजनबाट बाँकी समय उनी घोडालाई समर्पित गर्थे। त्यो घोडा निकै सुन्दर थियो, निकै बलवान। त्यसको जोडीको घोडा सारा इलाकामा थिएन। बाबा भारतीले त्यसलाई सुल्तान भनेर बोलाउँथे। आफ्नै हातले ब्रस गर्थे, आफै दाना खुवाउँथे र हेर्दा हेर्दै खुसी हुन्थे। उनले पैसा, माल, सामान, जमिन आदि सबै छाडेका थिए। यहाँसम्म कि सहरको जीवनबाट पनि घृणा लाग्थ्यो। अब गाउँ बाहिर एउटा सानो मन्दिरमा बस्थे र भगवानको भजन गर्थे। म सुल्तान बिना रहन सक्दिन, उनलाई यस्तो लाग्थ्यो। उनी त्यसको चालमा मोहित हुन्थे। भन्थे, यो यस्तो हिँड्छ जसरी मयूर बादल देखेर नाच्छ। साँझको समयमा सुल्तानमा चढेर 8-10 माइलको घुम्ती नलगाएसम्म उनलाई चैन आउँदैन थियो। खड्ग सिंह त्यो इलाकाको प्रसिद्ध डाकु थियो। मानिसहरू उसको नाम सुन्दा काँप्थे। बिस्तारै सुल्तानको कीर्ति उसको कानसम्म पुग्यो। उसको हृदय त्यसलाई हेर्न अधीर भयो। ऊ एक दिन दिउँसोको समयमा बाबा भारती कहाँ पुग्यो र नमस्कार गरेर बस्यो। बाबा भारतीले सोधे, खड्ग सिंह के हाल छ? खड्ग सिंहले शिर झुकाएर जवाफ दियो, तपाईँको दया छ। भन, यहाँ कसरी आयो? सुल्तानको चाहनाले तानेर ल्यायो। अद्भुत जनावर हो, हेरेपछि खुसी हुनेछौ। मैले पनि धेरै प्रशंसा सुनेको छु। त्यसको चालले तिम्रो मन मोहित पार्नेछ। भन्छन् हेर्नमा निकै सुन्दर छ। के भन्नु, जो एकपटक हेर्छ त्यसको हृदयमा त्यसको छवि अंकित हुन्छ। धेरै दिनदेखि इच्छा थियो, आज उपस्थित हुन सके। बाबा भारती र खड्गसिंह अस्तबलमा पुगे। बाबाले घमण्डसँग घोडा देखाए। खड्गसिंहले आश्चर्यसँग हेरे। उसले हजारौं घोडा देखेको थियो, तर यस्तो सुन्दर घोडा उसको आँखाले कहिल्यै देखेको थिएन। सोच्यो, भाग्यको कुरा हो, यस्तो घोडा खड्गसिंह कहाँ हुनुपर्थ्यो। यो साधुलाई यस्ता चिजहरूबाट के फाइदा? केही बेर आश्चर्यले चुपचाप उभियो। त्यसपछि उसको हृदय हलचल हुन थाल्यो। बालकहरूको जस्तो अधीरतासँग बोल्यो, तर बाबाजी, यस्तो घोडा त मैले कहिल्यै देखेको थिइनँ। बाबाजी पनि मानिस नै थिए। आफ्नो वस्तुको प्रशंसा अर्काको मुखबाट सुन्न उनी अधीर भए। घोडालाई खोलेर बाहिर गए। घोडा हावाको वेगले उठ्न थाल्यो। त्यसको चाल हेरेर खड्गसिंहको हृदयमा लोभ जाग्यो। ऊ डाकु थियो र जुन वस्तु मन पर्थ्यो त्यसमा आफ्नो अधिकार सम्झन्थ्यो। उसँग बल थियो र मानिसहरू थिए। जाँदा जाँदै उसले भन्यो, बाबाजी, म यो घोडा तपाईँकोमा रहन दिन्न। बाबा भारती डरायो। अब उसलाई राति निन्द्रा लाग्दैन थियो। सारा रात अस्तबलको पहरा दिन्थ्यो। हरेक क्षण खड्गसिंहको डर लाग्थ्यो, तर धेरै महिना बिते र ऊ आएन। यसरी बाबा भारती अलि असावधान भएर यो डरलाई सपनाको डर जस्तो मिथ्या सम्झिन थाल्यो। साँझको समय थियो। बाबा भारती सुल्तानको पीठमा चढेर घुम्न जाँदै थिए। त्यति बेला उनको आँखामा चमक थियो, मुखमा प्रसन्नता। कहिले घोडाको शरीर हेर्थे, कहिले रङ्ग हेर्थे र मनमा फुरुक्क हुन्थे। अचानक एकतर्फबाट आवाज आयो, ओ बाबा, यो कंगालको कुरा सुनेर जानुहोस्। आवाजमा करुणा थियो। बाबाले घोडा रोके। हेरे, एउटा अपाङ्ग रुखको छायामा पल्टिरहेको थियो र कराइरहेको थियो। बोल्यो, किन, तपाईँलाई के कष्ट छ? अपाङ्गले हात जोडेर भन्यो, बाबा, म दुखी हुँ, ममा दया गर्नुहोस्। रामावाला यहाँबाट 3 माइल छ, मलाई त्यहाँ जानु छ। घोडामा चढाउनुहोस्, परमात्माले भलाइ गर्नेछ। त्यहाँ तिम्रो को छ? दुर्गादत्त वैद्यको नाम तपाईँले सुन्नु भएको होला। म उनीको सौतेलो भाइ हुँ। बाबा भारतीले घोडाबाट ओर्लेर अपाङ्गलाई घोडामा चढाए र आफै लगाम समातेर बिस्तारै हिँड्न थाले। अचानक उनलाई झट्का लाग्यो र लगाम हातबाट छुट्यो। उनको आश्चर्यको सीमा रहेन जब हेरे कि अपाङ्ग घोडाको पिठ्यूमा तानिएर बसेको छ र घोडालाई दौडाएर लैजाँदैछ। उनको मुखबाट डर, आश्चर्य र निराशाबाट मिसिएको चिच्चाहाट निस्कियो। त्यो अपाङ्ग डाकु खड्गसिंह थियो। बाबा भारती केही बेर चुप बसे र त्यसपछि केही निर्णय गरेर पुरै बलले चिच्याएर बोल्यो, एकछिन रोक्यौ। खड्गसिंहले यो आवाज सुनेर घोडा रोकिदियो र त्यसको गर्दनमा माया गरेर हातले सुमसुमाउँदै भन्यो, बाबाजी, यो घोडा अब दिन्न, तर एउटा कुरा सुनेर जानु। खड्गसिंह रोकियो। बाबा भारती नजिक गएर उसलाई यस्तो आँखाले हेरे जसरी बाख्रो कसाईलाई हेर्छ र भन्यो, यो घोडा तिम्रो भइसक्यो, म तिमीलाई यसलाई फिर्ता गर्न भन्दिन, तर खड्गसिंह केवल एक प्रार्थना गर्छु, यसलाई अस्वीकार नगर्नु, नत्र मेरो दिल टुट्नेछ। बाबाजी, आज्ञा दिनुहोस्, म तपाईँको दास हुँ, केवल घोडा दिन्न। अब घोडाको नाम नलिनु। म तिमीलाई यसबारे केही भन्दिन। मेरो प्रार्थना केवल यो छ कि यो घटनालाई कसैको अगाडि प्रकट नगर्नु। खड्गसिंहको मुख आश्चर्यले खुला रह्यो। उसको विचार थियो कि घोडा लिएर यहाँबाट भाग्नुपर्छ, तर बाबा भारतीले आफै भने, यो घटनालाई कसैको अगाडि प्रकट नगर्नु, यसबाट के प्रयोजन सिद्ध हुन सक्छ। खड्गसिंहले धेरै चिच्यायो, धेरै दिमाग लगायो, तर केही बुझेन। हारेर उसले आफ्नो आँखा बाबा भारतीको मुखमा गाड्यो र सोध्यो, बाबाजी, यसमा तपाईँलाई के डर छ? सुनेर बाबा भारतीले जवाफ दिए, मानिसलाई यो घटनाको थाहा भयो भने उनीहरू कुनै गरिबमा विश्वास गर्दैनन्। यसो भन्दै उनले सुल्तानबाट यसरी अलगिए कि उनीसँग कुनै सम्बन्ध नै थिएन। बाबा भारती गए, तर उनका शब्दहरू खड्गसिंहको कानमा उस्तै गुन्जिरहेको थियो। सोच्थ्यो, कस्ता उच्च विचारहरू छन्, कस्तो पवित्र भावना। उनलाई यो घोडासँग प्रेम थियो। यसलाई हेरेर उनको मुख फूल जस्तो फुल्थ्यो। भन्थे, यसबिना म रहन सक्दिन। यसको पहरामा उनी धेरै रात निदाएनन्, भजन भक्ति नगरी पहरा दिए। तर आज उनको मुखमा दुःखको रेखा पनि देखिएन। उनलाई केवल यो ख्याल थियो कि कतै मानिसहरू गरिबमा विश्वास गर्न छोड्दैनन्। यस्तो मानिस मानिस होइन, देवता हुन्। रातको अन्धकारमा खड्गसिंह बाबा भारतीको मन्दिरमा पुग्यो।
चारैतिर सन्नाटा थियो। आकाशमा ताराहरू चम्किरहेका थिए। अलि टाढा गाउँका कुकुरहरू भुक्दै थिए। मन्दिरभित्र कुनै शब्द सुनिँदैन थियो। खड्गसिंह सुल्तानको लगाम समातेको थियो। ऊ बिस्तारै अस्तबलको ढोकामा पुग्यो। ढोका खुला थियो। कुनै समय त्यहाँ बाबा भारती आफै लट्ठी लिएर पहरा दिन्थे, तर आज उनलाई कुनै चोरी वा डाकाको डर थिएन। खड्गसिंहले अगाडि बढेर सुल्तानलाई त्यसको ठाउँमा बाँध्यो र बाहिर निस्केर सावधानीसँग ढोका बन्द गर्यो। यस समय उसको आँखामा आँसु थियो। रातको तेस्रो प्रहर बितिसकेको थियो। चौथो प्रहर सुरु हुनसाथ बाबा भारतीले आफ्नो कुटीबाट बाहिर निस्केर चिसो पानीले स्नान गरे। त्यसपछि जसरी कुनै सपनामा हिँडिरहे जस्तो उनका खुट्टा अस्तबलतिर बढे, तर ढोकामा पुगेर उनलाई आफ्नो भूल जस्तो लाग्यो। साथै गहिरो निराशाले खुट्टालाई मनभरि भारी बनायो। उनी त्यही रोकिए। घोडाले आफ्नो स्वामीको खुट्टाको चाल चिनेको थियो र जोडले हिनहिनायो। अब बाबा भारती आश्चर्य र प्रसन्नतासँग दौडेर भित्र पसे र आफ्नो प्यारो घोडाको गर्दनमा लपेटिए र यसरी रोए जसरी कुनै बाबु धेरै दिनदेखि बिछुडिएको छोरासँग भेटिएको हो। बारम्बार त्यसको पीठमा हात राख्थ्यो र बारम्बार मुखमा थप्पड दिन्थ्यो। त्यसपछि उनले सन्तोषसँग भने, अब कसैले गरिबको सहायता गर्न डराउँदैन। केही बेरपछि जब उनी अस्तबलबाट बाहिर निस्किए तब उनका आँखामा आँसु बगिरहेको थियो। उनका आँसु त्यही भूमिमा ठिक त्यही ठाउँमा झरिरहेका थिए जहाँ बाहिर निस्केपछि खड्गसिंह उभिएर रोइरहेको थियो। दुवैका आँसुहरू त्यही भूमिको माटोमा एक अर्कासँग मिसिए। यो रहेको थियो कथा हारको जित, कथाकार सुदर्शन। अब लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक रहेको छ समयको हावा। यो कथा हिन्दी भाषाबाट नेपाली भाषामा रूपान्तरित गरिएको कथा हो। कथाकार विजयधन देथा। कुनै समयको कथा हो यो। कुनै समय एउटा सुखी र सन्तुष्ट गाउँ थियो। आफ्नै घर र आफ्नै ढोका भए तापनि गाउँको चौतारा भने एउटै थियो। सबै घरका बुढापाका र जवान दिनभरिको काम सकेपछि आँगनको वरिपरि बसेर खरायसी कुराहरू गर्थे। पुराना कथा कहानी सुनाउँथे, हाँसोको कुरा सुनेर हाँस्थे, दुःखको कुरा सुनेर सास फेर्थे। कसैको मुखबाट पनि झुटो र छल कपटको बानी निस्किँदैनथ्यो। साँचो कुरा बोल्थे र साँचो कुरा सुन्थे। घर घरको चुलोमा हल्का हल्का आगो बलिरहन्थ्यो, तर कुनै कुनामा पनि आगो लागेको थिएन। क्षमता अनुसारको चाहना र क्षमता अनुसारको काम, केही थोरै आवश्यकताहरू थिए। पेटको लागि रोटी, पिउनका लागि पानी, लगाउनका लागि लुगा र बस्नका लागि घर। सूर्योदय हुनुअघि नै घर घरमा उज्यालो फैलिन्थ्यो। त्यस गाउँका जमिनदारले आफ्नो जमिन किसानलाई खेती गर्नका लागि दिएको थियो। किसानले लगान नलिनका लागि धेरै बिन्ती गरे, तर जमिनदार कुनै पनि हालतमा राजी भएन। किसानले धेरै जोडबल गरेपछि जमिनदारले भन्यो, मसँग धेरै जमिन छ, मर्दा साथमा त लैजान सक्ने छैन, जो त छ र कमाऊ र खाऊ। किसानले एक दिन यो झन्झट मिलाउनका लागि चौतारामा कुरा उठाए तापनि बस्तीका सबै मानिसहरूले जमिनदारको कुरा नै राखे। संयोगको खेल। एक दिन जमिनदारको जमिनबाट झाडीका जराहरू निकाल्दै गर्दा किसानले पैसाले भरिएको एउटा कलश देख्यो। वरिपरि खनेर हेर्दा एक एक गरेर 7वटा कलश हातमा लाग्यो। काम छाडेर किसानले तुरुन्तै गोरु लिएर हिँड्न थाल्यो। गाडामा 7वटै कलश राखेर चर्को घाममा जमिनदारको घरतिर हिँड्यो। जमिनदारले टाढैबाट गोरु गाडा आइरहेको देख्यो र मनमा नै किसानमाथि रिसाउन थाल्यो। स्पष्ट इन्कार गरिसकेपछि पनि लगानको गोरु गाडा जोताएर ल्याएको छ, ल्याउन देऊ, राम्ररी कुरा बुझ्नेछु। बस्तीको कुरा टार्ने हिम्मत कसरी भयो? तर गाडाका कलशहरू देखेपछि उसको रिस केही शान्त भयो। मुस्कुराउँदै सोध्यो, यो फेरि कस्तो नयाँ समस्या लिएर आएको? किसानले पनि त्यसै गरी मुस्कुराउँदै जवाफ दियो, लगान नलिने अडान त निभाइसक्नुभयो, तर अब यो समस्या त स्वीकार गर्नै पर्ने भयो। ढक्कन खोल्दा जमिनदारले चम्किला मोहरहरू देख्यो र अचम्ममा सोध्यो, खेतमा मोहरहरू फलेको हो कि क्या हो? उपजको कुरा गर्नुभयो भने फेरि त्यही लगानको झन्झट सुरु हुन्छ। त्यसकारण तुरुन्तै जमिनदारको कुरा काट्दै भन्न थाल्यो, यसअघि पनि कसैको खेतमा मोहरहरू फलेका होलान्? जराहरू निकाल्दै गर्दा यी 7वटा कलशहरू हातमा लागेका हुन्, त्यसैले स्वीकार गर्नुहोस्। जमिनदारले भन्यो, तिम्रो हातमा लागेको हो भने तिमीले नै राख, म कहाँ किन ल्याएको? किसानले पनि कडाइका साथ जवाफ दियो, जमिन तपाईँको हो, त्यसैले ल्याएको हुँ। मलाई कामको लागि ढिलो भइरहेको छ। इमान्दारी साथ चुपचाप कलश स्वीकार गरेर मेरो झन्झट मेटाउनुहोस्। लगनको कुरा निभाउनु भएको त्यही नै भयो धेरै।
जमिनदारले आत्मीयताको स्वरमा मिठो बोलीमा भन्न थाल्यो, हेर, तिमी फेरि अन्यायको कुरा गरिरहेका छौ। जराहरू निकाल्दा कलश तिम्रो हातमा लागेको हो भने म कसरी स्वीकार गर्न सक्छु? मेरो दिमाग अहिलेसम्म ठिकै छ। यदि दिमाग ठिकै भएको भए यसरी तुरुन्तै हुँदैन भन्नुहुन्थ्यो। यस्तो नबुझिने कुरा कुनै पनि बच्चाले गर्दैन। जब खेत तपाईँको हो भने कलश पनि तपाईँकै हुन्। यसमा कलहको के कुरा छ र? जमिनदारले व्यङ्ग्य गर्दै भन्यो। यस्तो बेवकुफ कुरा सुनेर बस्तीका मान्छेहरू हाँस्नेछन्, तर पञ्चायत बसाउनका लागि किसानले केही तडपिँदै ठूलो स्वरमा भन्यो, गरिबसँग कसैले पनि न्याय गर्दैन। पञ्चायतीको लायक कुरा हो भने पञ्चायती पनि गराउनुहोस्। जमिनदारले रिसले भन्न थाल्यो, तिम्रो भनाइले के हुन्छ? कसरी पञ्चायतीको कुरा होइन। वर्षायाममा मेरो खेतमा काम गर्दै गर्दा तिमी माथि बिजुली खस्यो भने तिमी मर्छौ कि म? ममाथि बिजुली खस्यो भने म नै मर्छु। खेत मेरो हो, तब मलाई मर्नुपर्ने हो। मेरो खेतमा काम गर्दै गर्दा यदि तिमीलाई सर्पले टोक्यो भने त्यसको विष मलाई लाग्छ कि तिमीलाई, भन। अब यी उल्टासुल्टा पहेलीहरूमा नउल्झाउनुहोस्। तपाईमाथि राम्रो विश्वास गरेर म यहाँ आएको थिएँ। मलाई थाहा छ पञ्चायती भएमा मसँग इन्साफ हुँदैन। तब पञ्चायती किन गराउँछौ? चुपचाप यी कलशहरू आफ्नो घर लगेर जाऊ। म कतै पनि चर्चा गर्दिन। खुब चर्चा गर्नुहोस्, म कसैसँग डराउँदिन। ऋण दिएको मुख भएको भए पनि यस्तो कुरा गर्दा अलिकति लाज लाग्थ्यो। तपाईँको माल म कसरी घर लैजानु? यी कलशहरू लिनुहोस् र तपाईँ जानुहोस्। म त यहीँ गाडा छोडेर खेत जाँदैछु। यति बेरमा त म आधा खेतहरू खनिसक्थे। बित्थामा बहस गर्नु मलाई मन पर्दैन। र यो अन्तिम कुरा भनेर उनी त्यहाँबाट हिँडे। जमिनदारले उनलाई बोलाएर भन्यो, हेर, बेकारमा जिद्दी गरेर नजाऊ, पछुताउनेछौ। केही छैन। जमिनदारको रिस मरेन, तर किसान मानेन। तब उसले के गर्न सक्थ्यो? 1-1.5 घण्टा राति ढल्केपछि त्यही आँगनको छेउमा पञ्चायत बस्यो। किसानको कुरा सुनेपछि पञ्चहरूले झट्टै उनलाई प्रश्न गरे, यी कलशहरू आफै उम्रेर बाहिर आए कि तिमीले खनेर निकाल्यौ? निकाल्न त मैले नै खनेर निकाले, कलशहरू आफै बाहिर कसरी आउँछन् र? पञ्चहरू मुस्कुराउँदै भन्न थाले, तब त यो न्याय तिम्रो आफ्नै मुखबाट नै भइसक्यो कि तिम्रो मेहनतको फल तिमीले नै पाउनुपर्छ। तर किसान तब पनि मानेन। पञ्चहरूको अगाडि उसले जिद्दी गर्दै भन्न थाल्यो, तर जमिन त मेरो होइन, अरूको जमिनमा गाडिएको धन लिन मेरो मन मान्दैन। पञ्चहरूले भने, तिम्रो मनलाई मनाउनु हाम्रो बसमा छैन। इन्साफ गर्नु हाम्रो जिम्मेवारी हो, जुन हामीले टुङ्ग्याइदियौं। धरती, पानी र हावामा कसैको पनि हक हुँदैन। यदि तिमी यस्तै हरिश्चन्द्र हौ भने अरूको जमिनमा बग्ने हावामा तिमीले सास पनि लिनु हुँदैन। तपाईहरूले गल्ती गर्नुभयो कि? पञ्चहरूले भने, तर हामी किन यस्तो उल्टो कुरा गरौं? हाम्रो कुरा मान, जबसम्म धन गाड्नेको पत्ता लाग्दैन तबसम्म यो तिमीले नै सम्हाल। यो धन मलाई के काम? यो त निन्द्रा बेचेर अनिन्द्रा किन्नु हो। भगवान जान्नुहुन्छ कसले के आशा गरेर यी मोहरहरू गाडेका होलान्। या त दुधको दुध र पानीको पानी गर्नुहोस्, नत्र मैले यी कलशहरू राज्यको खजनामा जम्मा गराउनु पर्नेछ। पञ्चहरूले भने, हामीले त हाम्रो बुझाइ अनुसार जे इन्साफ गर्नुपर्ने थियो त्यो गरिदियौं। तिमीले मानेनौ भने तिम्रो मर्जी। तब त्यो किसान चर्को स्वरमा बोल्यो, जब इन्साफको बाटो नै जान्दैनौ भने इन्साफ गर्नका लागि किन अगाडि सर्छौ? त्यसपछि त्यो जिद्दी किसान सिधै राजदरबारमा पुग्यो। ध्यानपूर्वक सारा कुरा सुनेपछि राजाले भने, धनमालको रक्षा गर्नका लागि म राजा बनेको हो, तर तिम्रो माल खोस्ने मलाई के अधिकार छ र? तिमी बेकार यहाँ आयौ। गाउँका पञ्चहरूले तिमीसँग गलत गरेनन्। तिमी खुसी साथ यी कलशहरू आफ्नो घर लगेर जाऊ। तिम्रो मेहनत र तिम्रो नै फल हो यो। राजाको मुखबाट यो न्याय सुनेर किसानको मुखको रंग उड्यो। उनी केही अर्कै आशा गरेर यहाँ आएका थिए। मधुर स्वरमा भन्न थाले, तपाईको यो आदेश म कहिले मान्ने छैन र यी मोहरहरू म के गरौँ? बेकारमा ठाउँ ओगट्नेछन्। तपाई रिसाउनुहुन्न भने म पञ्चहरूको अगाडि उही ठाउँमा यी सातवटै कलशहरू फिर्ता गाड्न चाहन्छु। त्यस समय जस्तो प्रजा थियो त्यस्तै नै त्यहाँका राजा पनि थिए। ओठमा मुस्कान छर्दै भन्न थाले, जस्तो तिम्रो इच्छा। अन्तत त्यो किसानको जुन इच्छा थियो त्यही भयो। तेस्रो दिन सूर्योदयको बेला बस्तीका मानिसहरू छेउमा उभिएर हेरिरहे र उनले आफ्नै हातले उही ठाउँमा कलशहरू फिर्ता गाडिदिए। त्यसपछि समयको ढलानमा समयको हावा निरन्तर सास नलिई बहिरह्यो बहिरह्यो। हावाको बहावसँगै न त्यो किसान रह्यो, न ती बस्तीका मानिसहरू र न त्यो राजा नै रहे। समयको मोडमा नयाँ पुस्ता जन्मियो, नयाँ राजा र नयाँ नै पञ्च, नयाँ पुस्ता, नयाँ नै रगत। एक दिन जमिनदारको जवान छोरो त्यो किसानको छोरा कहाँ गएर भन्न थाल्यो, मेरो पुर्खाहरू त बिल्कुल अज्ञानी थिए, तर म त्यस्तो अज्ञानी छैन। उनी अगाडि केही भन्न खोजिरहेका थिए, तर केटाले बीचमा बोलेपछि उनलाई रोकिन पर्यो। किसानको छोरो मुस्कुराउने प्रयास गर्दै भन्न थाल्यो, तपाई कहाँ अज्ञानी हुनुहुन्छ र? म त अझै मेरा पुर्खाहरू जस्तै नै अज्ञानी छु। हो, तिमी अज्ञानी छौ, त्यो म जान्छु। त्यसैले मेरो खेतमा गाडिएका कलशहरू तिमीले मबाट नसोधिकन लुकाएर रातमा घरमा लगेका रहेछौ। किसानको छोरोले मनमा नै सोच्यो कि उनले खेतमा हेरेर आएको जस्तो देखिन्छ। 7 दिन अघि नै त्यहाँका सबै कलशहरू उसले घर लिएर आएको थियो, नत्र आज एउटा मोहर पनि हातमा लाग्ने थिएन। उसले निसङ्कोच भन्यो, किन यसमा सोध्नुपर्ने के कुरा हो? खेत कोही निशुल्क जोत्दैन, त्यसको लगान तिर्दछु। जराहरू निकाल्दै गर्दा यदि सर्पले टोकेको भए मेरो छोराछोरी अनाथ हुन्थे। तपाईँको केही पनि बिग्रिँदैन थियो। आफ्नो मेहनतले खनेको धन आफ्नो घर ल्याए, यसमा लुकाउनु पर्ने के कुरा छ? दुवैबीच आपसमा धेरै कलह भयो, तर जमिनदारको छोराको केही पनि चलेन। अन्तमा धम्की दिँदै बोल्यो, म पनि हेर्छु मेरो खेतमा गाडिएको धन तिमीलाई कसरी पच्छ? कसरी पच्छ होइन, त्यो त पचिसक्यो। अरूको मालको आशा गर्दा काम चल्दैन। अन्तमा जसको पसिना हो त्यसले नै फल पाउनुपर्नेछ। रातो पहेँलो आँखा गर्दै उनी बस्तीका मानिसहरूको अगाडि चिच्याए। पञ्चहरूले सोचे, यस्तो शानदार पञ्चायत त मुस्किलले हातमा लाग्छ। धेरै दिनसम्म आँतहरू र औँलाहरू चिल्लो रहनेछन्। जमिनदारको छोराले पञ्चहरूलाई घरमा बोलाएर धेरै खातिर गर्यो। किसानको छोरालाई थाहा भएपछि उनले पनि पञ्चहरूलाई आफ्नो घरमा बोलाए र उनीहरूका मुठीमा पनि केही सिक्का राखिदिए। पञ्चहरूको राय फेरि बदलियो। रातमा नियमित पञ्चायत जम्यो। आधा रात ढल्कुन्जेल खुब बहस चल्यो। गाउँमा दुई दल बने, आधा पञ्चहरू खेतका मालिकको साथमा र आधा किसानको साथमा। तर पञ्चहरूले निष्कर्ष निकाल्न सकेनन्। धेरै दिनसम्म टाउको खाएपछि पञ्चहरूले लगानको हिस्सा अनुसार मोहरहरू बाँड्ने निर्णय दिए। तर किसानको छोरो मानेन। उसँग सुनका टुक्राहरूको शक्ति थियो। उनले फेरि पञ्चहरूलाई आफ्नो घरमा बोलाएर शानदार भोज गरे। अचानक जमिनदारका पक्षधरहरू चिप्लिए। समयको हावा फेरि आफ्नो गतिमा बह्यो। खुब भयो। रुख बिरुवाका अनेक पातहरू झरे र अनेक कोपिलाहरू फुटे। नयाँ अङ्कुरहरू उम्रिए। अनगिन्ती नदीहरूको पानी समुद्रमा जम्मा भयो। असंख्य सूर्य उदाए, शिखरमा चढे र अस्ताए। फेरि एक पुस्ता टुङ्गियो। नयाँ पुस्ताको नयाँ रगत नसाभित्र उल्टो छाती चट्न थाल्यो। नयाँ हावामा अझै पनि पुराना कुराहरू खुलिरहेका थिए। जमिनदारको जवान साहसी नाति नाङ्गो तरबार लिएर किसानको घर पुग्यो। किसानको नाति पनि उसको आवाज सुनेर हातमा बन्चरो लिएर बाहिर आयो। कुराकानीबाट जब टुङ्गो भएन तब जमिनदारको नातिलाई खुट्टादेखि टाउकोसम्म रिसको आगो उम्लियो। पन्जाको बलमा उफ्रेर किसानको घाँटीमा जोडसँग प्रहार गर्यो। तरबार घाँटी पार भयो। काटिएको टाउको खुट्टामा आएर खस्यो। भाउजूको चित्कार सुनेर माइला र कान्छा दाजु गोठबाट दगुरेर आए। दुवैको हातमा दुईवटा लामा लट्ठीहरू थिए। जवान जमिनदारको घाँटीमा माइला दाजुले लट्ठी हानेर जोडसँग झट्का दिएपछि उनको घाँटी आधा काटेर झुन्डियो। रगतको फोहोराले सारा शरीर रातो हुन थाल्यो। त्यस गाउँको धरतीमा पहिलो पटक पसिनाको सट्टा रगतको आकृति अंकित भयो। गाउँका पञ्चहरू सहभागी भएर राजाको शरणमा पुगे। गाडिएको धनको कुरा सुन्ने बित्तिकै राजालाई रिस उठ्यो। पञ्चहरूले यति दिनसम्म भेद लुकाएर किन राखे? गाडिएको धन त राजाको नै हुन्छ। उनको आदेशबाट पञ्चहरूलाई 21-21 कोर्राको सजाय मिल्यो। त्यसपछि राज्यका घोडचढीहरूले घोडा दौडाए र किसानको घरमा लुकाइएका कलशहरू तुरुन्तै सरकारी खजानामा जम्मा गराइयो। समय समयको हावा र समय समयको बतास। त्यो खुसी र सन्तुष्ट गाउँमा घर घरमा आगोका ज्वालाहरू बल्न थाले। यो कथाले हामीलाई समयको परिवर्तनसँगै मानवीय मूल्य मान्यताहरू कसरी बदलिन्छन् भन्ने गहिरो सन्देश दिन्छ। पहिलो पुस्तामा इमान्दारी, सत्यता र सन्तोषको भावना थियो। किसान र जमिनदार दुवै नै आफ्नो इमान्दारीमा अडिग थिए। पञ्चहरू न्यायप्रिय थिए र राजा प्रजावत्सल थिए। तर समयको हावासँगै नयाँ पुस्ता आयो र तिनीहरूसँग आयो लोभ, लालच र हिंसा। जुन धरतीमा कहिल्यै रगतको धप्पा परेको थिएन, त्यही धरतीमा भाइको रगत बग्न थाल्यो। जुन चौतारामा प्रेम र सद्भावका कुराहरू हुन्थे, त्यही चौतारा उठ्यो। जुन घरमा मन्द मन्द आगो बल्थ्यो, त्यही घरमा शत्रुताको ज्वाला प्रज्वलित भयो।
पञ्चहरू भ्रष्ट भए। तिनीहरूले न्यायको सट्टा पैसाको पूजा गर्न थाले। राजा पनि प्रजाको रक्षक हुनको सट्टा धनको लोभी बन्यो। समाजमा छल, कपट, झुट र हिंसाको वातावरण बन्यो। यो कथाले हामीलाई सिकाउँछ कि भौतिक सम्पत्तिको लोभले मानिसलाई कहाँसम्म झार्न सक्छ। पहिलो पुस्ताले त्यागेको धन, जसलाई तिनीहरूले बोझ ठाने, त्यही धन पछिल्ला पुस्ताका लागि मृत्युको कारण बन्यो। आजको युगमा पनि यही हो। हामी भौतिक सुख सुविधाको पछि दौडिरहन्छौं। इमान्दारी, सत्यता, सन्तोष र मानवता जस्ता मूल्यहरू बिर्सदै गइरहेका छौं। आफन्त र आफन्तबीच, भाइ र भाइबीच सम्पत्तिको लागि झगडा हुन्छ, न्याय बिक्छ, नेता भ्रष्ट हुन्छन्। यो कथाको अन्त्य दुःखद छ, तर यसले हामीलाई चेतावनी दिन्छ। यदि हामीले आफ्ना पुर्खाहरूका असल मूल्यहरूलाई जोगाउन सकेनौं भने, यदि हामीले लोभलाई नियन्त्रण गर्न सकेनौं भने हाम्रो समाज पनि त्यस्तै विनाशतर्फ अघि बढ्नेछ। समयको हावा सधैँ बहिरहन्छ, तर त्यो हावा सुगन्धित होस् वा दुर्गन्धित, शान्त होस् वा आँधीबेहरी, त्यो हाम्रो आफ्नै कर्ममा निर्भर गर्दछ। हामीले रोजेको बाटोले हाम्रो भविष्य निर्धारण गर्छ। पहिलो पुस्ताको त्यो किसानले भने जस्तै पसिनाको कमाइबाट नै पार पर्नेछ। यो सत्य सधैँ रहन्छ। छोटो बाटो, लुकेको धन, बेइमानीको धनले कहिल्यै दिगो सुख दिँदैन। त्यसले त विनाश मात्र निम्ताउँछ। यो कथा समाप्त भयो, तर यसको सन्देश अनन्त छ। हरेक पुस्ताले यो सिक्नुपर्छ कि सन्तोष नै सबैभन्दा ठूलो धन हो, इमान्दारी नै सबैभन्दा ठूलो सम्पत्ति हो र मानवता नै सबैभन्दा ठूलो धर्म हो। यो सँगै आजको लागि सम्पूर्ण कथा सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अरू कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।
ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौं।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बस्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बस्न उच्च सतर्कता अपनाउनुपर्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।